नमस्कार मित्रहरू, तपाईहरूको जीवन बदल्दिने एउटा इन्टरनेसनल बेस्ट सेलिङ पुस्तकको नाम हो the midnight library हो। यिनै पुस्तकबाट 5 टिप्स सेयर गर्नेछु। नम्बर 1, पछुतो जीवनको अन्त्य होइन। हो मित्र, तपाईँ जीवनमा धेरै पछुतो मानेर काम छैन। तपाईँ आज जे निर्णय गर्नुहुन्छ, आज जे तपाईँ एक्सन गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यही तपाईँको जीवन निर्धारण गर्दछ। नम्बर 2, जीवनको प्रत्येक विकल्पको मूल्य हुन्छ। हो मित्रहरू, विकल्पको मूल्य हुन्छ जीवनमा, कुनै पनि चिज सित्तैमा हुँदैन। नम्बर 3, सानो कुराले ठुलो परिवर्तन गर्न सक्छ। हो, तपाईँ सम्झनुहोला एउटा सानो कुराले कुनै ठुलो प्रभाव पार्न सक्दैन, तर मित्र हामीलाई सानो लाग्छ अरूलाई सेवा गर्नु, अरूलाई उत्प्रेरित गर्नु, अरूलाई अगाडि बढ्नको लागि मोटिभेट गर्नु, तर ती सानो कुराले मानिसको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। नम्बर 4, जीवनको अर्थ खोज्ने पूर्णता होइन। हो, यो जीवनको अर्थ अरू कसैले पनि खोजेर दिँदैन, तपाईँ आफै खोज्नुपर्छ। आफू के बन्ने, कहाँ पुग्ने, कसरी एक्सन गर्ने र कुन क्षेत्रमा लाग्ने अनि कतिसम्म पुग्ने भन्ने सबै तपाईँ डिटेलमा तपाईँ फिक्स हुनुपर्छ। अरूले तपाईँलाई फिक्स गरेर दिनेवाला छैन। नम्बर 5, जिन्दगी अझै बाँकी छ भनेर आशा राख्नुपर्छ। हो, जिन्दगीमा जतिसुकै कष्ट, दुःख, पीडा आए पनि तपाईँ हार नमान्नुहोस्। हार मानेर कहिले पनि आफ्नो आत्महत्या नगर्नुहोस्, किनभने यो संसारमा तपाईँको मानव चोला मात्र यस्तो चोला हो जसले 84 लाख चोला पार गरेर मात्र अर्को जन्म लिन सक्छ। त्यसैले मित्र, जिन्दगीमा जतिसुकै पीडा आए पनि, जतिसुकै दुःख आए पनि, जतिसुकै कष्ट आए पनि, जतिसुकै अभाव र जतिसुकै सङ्घर्ष गर्न पनि पछि नहट्नुहोस्, किनभने सङ्घर्षपछि तपाईँ अझ धेरै मजबुत बन्दै जानुहुनेछ, अझ धेरै प्रगतिशील बन्दै जानुहुनेछ, अझ धेरै तपाईँभित्र रहेको सुतेर रहेको प्रतिभालाई बिउजनको लागि मद्दत पुग्नेछ। त्यसैले जिन्दगीमा जे जस्तो गए भए पनि आफ्नो आत्महत्या गर्ने कोसिस नगर्नुहोस्, किनभने हाम्रो यो मस्तिष्क, यो मानव चोला भनेको सबैभन्दा सर्वश्रेष्ठ चोला हो। त्यस कारणले गर्दा यो एकचोटि पाएको मानव चोलालाई सही रूपमा सही ठाउँमा प्रयोग गरेर आफ्नो मस्तिष्कको पावरलाई बुझेर, सबकन्सियस माइन्डलाई बुझेर हामी अगाडि बढ्नुपर्छ अनि जीवनमा सफलता